आज बसेको मन्त्री परिषदले अर्थ मन्त्रालयबाट आएको प्रस्तावहरू मध्येमा एउटा भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको सार्वजनिक सम्पत्तिको क्षतिको मूल्याङ्कन, लस एन्ड ड्यामेज एसेसमेन्ट गर्नको निमित्त राष्ट्रिय योजना आयोगको सचिवालयको नेतृत्वमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, विषयगत मन्त्रालय र जेन—जीका विज्ञ प्रतिनिधि समेत राखेर 45 दिनभित्रमा त्यो चाहिँ क्षतिको मूल्याङ्कनको प्रतिवेदन नेपाल सरकारलाई प्राप्त हुनेछ भन्ने छ एउटा। दोस्रो, भदौ 23 र 24 गते जेन—जी आन्दोलनको क्रममा भएको आगजनी तथा तोडफोडबाट क्षति भएका भौतिक संरचना, सवारी साधन, मेसिनरी औजारका जति पनि सामानहरू छन् सिंहदरबारभित्र विभिन्न ठाउँमा जिल्लाहरूमा, त्यो सबै मिना गर्ने र मिना गरिसकेपछि, खाताबाट मिना गरिसकेपछि त्यसलाई स्क्रैप गराएर लिलाम बिक्री गर्ने भन्ने छ। त्यो जिल्लामा चाहिँ सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति छ, उसले गर्छ र केन्द्रको हकमा सहरी विकास मन्त्रालयले काम गर्छ। त्यसपछि गएर अर्को एउटा महत्त्वपूर्ण निर्णय भएको छ, त्यो भनेको जेन—जी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधिलाई तत्काल सुचारू गर्नको निमित्त नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले र बिमा कम्पनीहरूले विभिन्न किसिमका राहतका सुविधाका कार्यक्रमहरू सुरु।